साथीहरू हामी चाहिँ लाग्यो तुम्बी झोली बोकेर घुम्नलाई। मेरो ए ल देख्न सक्नुहुन्छ है, म चाहिँ घुम्न लागेँ है साथी हो। ल ठिक छ। साथीहरू मेरो गाडी आयो पोखरा जाने। साथीहरू म चाहिँ ब्याग स्याग रेडी गरेर लागेँ घुम्नलाई। कहाँ जाँदैछु भन्नुहुन्छ भने चाहिँ मेरो डेस्टिनी चाहिँ एकदम लामो छ साथीहरू, त्यही भएर म टन टन भारी बोकेर जाँदैछु। तातो तातो लुगा जुत्ताहरू बोकेर यहाँ हातमा पनि बोकिरहेको छु है। लास्ट कमेडी देखिरहेको होला होइन मलाई। अब मेरो यात्रा चाहिँ पोखरादेखि आज चाहिँ पोखरासम्मको हुन्छ आज नाइटमा। त्यस पछाडि चाहिँ मनाङ मुस्ताङ, त्यस पछाडि सबै घुमेर आउँदैछु हप्ता 10 दिनको लागि। त्यही भएर रेडी भएर चाहिँ लाग्यो साथी हो। ल बाई बाई भन्छु राखिरहेको छु होइन। म चाहिँ यहाँ गाडी आइपुगेकै छैन, मेरो भाइ बहिनीहरू फ्यामिलीहरू चाहिँ बिर्तामोडबाट आउँदैछ। म चाहिँ यहाँ बसिरहेको छु क्या है। हिँडिसक्यो है अघि नै भनेर म चाहिँ हतार घरबाट आएँ। अनि त यहाँ आएर चोकमा बसिरहेको छु क्या। मेरो ब्यागहरू चाहिँ यहाँनिर राखेर देख्न सक्नुहुन्छ मेरो तुम्बी झोलीहरू यहाँ छ, पर्खिरहेको छु। फाइनली साथीहरू मेरो गाडी आयो पोखरा जाने।
हुन्छ है। म दिदी मेरो बहिनीसँग भेट भइसकेँ। मेरो भाइ बुहारीहरू अगाडि पछाडि बसेको छ। दमकदेखि पोखरासम्मको गाडीको भाडा चाहिँ 2300 लाग्ने रहेछ साथीहरू। यहाँ हामी चाहिँ खाना खान पनि रोक्यो है। यहाँ बर्दिवासमा खाना खाएको, सादा खानाको 250 अरे, मासुको 350 होइन। हेर्न न है, सबैजना हामी मिलेर चाहिँ खाना खाँदैछौँ।
भाइले खानै खाइसक्यो, ल्याइदिँदैन यार। ठिक रहेछ है। के पो यो? ल हामी सबैजना भएर चाहिँ यहाँ लट्टेको साग एटलिस्ट अलिकति सादा रहेछ है, त्यही भएर हामी खाँदैछौँ। अरू चाहिँ खानै नसक्ने स्थिति क्या।
कति रहेछ अरे भातको पैसा?
खानाको पैसा पनि 250 रहेछ, सादा पनि कति नमिठो क्या फेरि है।
साग मागी मागी खाउँ है।
बाध्यता क्या साथीहरू, खानै पर्छ गाडीमा हिँड्नुपर्छ के गर्नु। सब्जी चाहिँ लटेको रहेछ तर अलिकति मिठो। यहाँ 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 बस दुईटा, अरे एक कुटुकै लगाउन मलाई चाहिएको क्या।
यहाँ त दुइटा एउटा भन्दा केही लाउँदैन त।
अँ म त सलाद चाहिँ अलिक धेरै।
ल सबैजना खाइसक्यो, बुहारी र म चाहिँ खाँदैछौँ है। लास्टसम्म देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा टन्न थियो, दुई तिनवटा गाडी एकै ठाउँ राख्दो रहेछ, तिनवटा जति गाडी एकै ठाउँमा थियो, टन्न भरि भराउ थियो। अहिले खाना मान्छेहरू खानेकुराहरू खाएर यी बाहिर निस्किसकेको छ धेरै जस्तो। देख्न सक्नुहुन्छ तिनवटा गाडी लाइनै छ हाम्रो गाडीहरू है।
ल यहाँ हाम्रो अङ्कलले कस्तो मिठो गीत गाउँदै हुनुहुन्छ है। शुभ यात्रा नमस्कार अरे बिहान बिहानै है।
यात्राको क्रममा हामीलाई चियापानी खान बिहान भइसकेको छ साथीहरू। हामीलाई सर्ट लङ गर्नु भनेर गाडीले रोकिदिएको थियो। त्यो क्रममा चाहिँ ठ्याक्कै गाडी रोक्नु बित्तिकै एउटा गाइने अङ्कलले मिठो गीत गाएर हामीलाई स्वागत गर्दै शुभ यात्रा यताउति भनेर मिठो गीत गाइराख्नु भएको छ यहाँ। र हामी यहाँ देख्न सक्नुहुन्छ है घाम झिल्किसकेको छ, पूर्व यता साइड पर्नु। ठ्याक्कै हामी यहाँ पृथ्वी चोक बस पार्कमा हामी उत्र्यौँ है। गाडीबाट झर्नु बित्तिकै यति धेरै हेर्नुहोस् त मान्छेहरू मेरो रुममा जाउँ, मेरो होटलमा जाउँ, मेरो होटलमा राम्रो छ यताउति है। यहाँ मेरो भाइ बहिनीहरू सबै बार्गेनिङ गर्दैछ, म चाहिँ देख्न सक्नुहुन्छ। ल हेर कार्ड दिएर कसैले मोबाइल दिएर देख्न सक्नुहुन्छ, एकदमसँगले फकाउँदैछ हामीलाई होइन। अब हामी कसकोमा जान्छौँ? Let
hello guys, हामी चाहिँ लेक साइडको होटलतिर गइरहेछौँ। आइपुग्यौँ है पोखरा। ट्याक्सी दाजु हुनुहुन्छ। हाम्रो बुहारीलाई मातेर बिन्दास भएर सुतेकी छिन्।
लेक साइडको होटल फाइनली हामी आइपुग्यो होटलमा। ट्याक्सी लिएर आएको हाम्रो झोलाहरू देख्न सक्नुहुन्छ। हामी चाहिँ लेक साइडको होटलमा आइपुग्यौँ होइन। अब चाहिँ हामी यहाँ आज रेस्ट गर्छौँ, त्यस पछाडि चाहिँ अब नुहाइधुवाइ गरेर खानासाना खाएर मस्तले रेस्ट गर्ने, किनभने गाडीले एकदम धेरै मात्यो हामीलाई। अब यहाँ आज राति रेस्ट गरेर भोलि चाहिँ हामी मनाङतिर जाँदैछौँ साथीहरू। मनाङको यात्रा पनि तपाईँहरूलाई म देखाउँदै जान्छु, हेर्दै गर्नु होला। Thank you so much. ल हामी चाहिँ आइपुग्यौँ हाम्रो होटलमा। यहाँ हाम्रो कान्छी मातेर एकदम सिरियस अवस्थामा छिन्। यहाँ चाहिँ यता हाम्रो मेरो काइँली बहिनी, ऊ चाहिँ एकदम फुर्ती छ होइन, नाच्दै पनि छ।
होटलमा आइपुग्यो अरे होइन।
मातेर हत्तु छ है।
गाडीले मातेर एकदम सिरियस अवस्थामा छ सबैजना। अब हामी चाहिँ यहाँनिर यसो अब बेडमा खानासाना खाएर फ्रेस भएर चाहिँ हामी रेस्ट गर्छौँ आजलाई। खुट्टा भुइँमा फ्याँकिरहेछ है।